ल अब हामी जान्छौँ पार्ट टूमा। त्योभन्दा अगाडि त हामीले क्यान्सर भनेको के हो, क्यान्सर के कारणले हुन सक्छ भन्ने कुरा चाहिँ हामीले जान्यौँ है। सो अब सेकेन्ड पार्टमा हामीले के बुझ्छौँ त, अब मानव क्यान्सर भइसकेपछि अब के के लक्षण कसरी पहिचान गर्ने त, त्यो वास्तवमा त्यो क्यान्सरै हो कि, अनि बच्ने कसरी है, त्यो सबै कुराहरू र के कस्तो टाइप्स अफ क्यान्सर हुन्छ भन्ने कुराहरू चाहिँ यसमा हामीले पढाउँला है। सो यसको लक्षण पत्ता लगाउनको लागि हामीले के बुझ्नुहोस् भन्दाखेरि CAUTION, कसन भनेको सावधानी अपनाउनु पर्यो है। कसन भनेको एउटा ट्रिक छ। सीबाट के बुझ्नु भन्दाखेरि हाम्रो चेन्ज इन बावेल अथवा ब्ल्याडर हुन्छ। सो यसको मिनिङ के हो भन्दाखेरि हाम्रो पेटमा समस्याहरू देखा परिन्छ। कहिलेकाहीँ पेट एकदम अचानक एकदम डम्म पर्ने हैन, दिशा 1 बजे 2 बजे अनटाइमली भइदिने, रेगुलर रूपमा नहुने हैन। अर्को भनेको पिसाब चाहिने भन्दा पनि एक्सेस रूपमा भइदिने, पिसाबमा अब केही जलनपन देख्नु, समस्या देख्नु, त्यो कारणले पनि हाम्रो बडीमा कतै केही समस्या भइरहेको छ भन्ने त्यसले लक्षण दिन्छ है। अर्को भनेको एबाट भनेको के हो त, sore throat does not help हो। तपाईँको कतै एउटा सानो घाउ भयो अरे, क्यान्सर भयो भने मानौँ यहाँ मैले एउटा सियोले घोचिदियो अथवा सानो प्रिक भयो, हिँड्दै थियो एउटा सानो कुनै केही सानो एउटा केही कुराले घोच्यो, सो त्यसलाई एउटा निक हुन पनि, हिलिङ हुनको लागि पनि धेरै लामो समय लाग्ने। 2 दिनमा हिँड्नु एउटा सानो कट 2 दिन 3 दिन 5 दिनमा हिल हुन्थ्यो भने, सन्चो हुन्थ्यो भने त्यसलाई 2 महिना 4 महिना हुँदा पनि त्यो सन्चो भएन भने मेरो बडीमा कति समस्या छ कि भन्ने कुरा चाहिँ त्यसले डिनोट गर्न सक्छ। अर्को भनेको युबाट के बुझ्नु भन्दाखेरि अनयुजुअल ब्लिडिङ अथवा डिस्चार्ज। हाम्रो बडीमा कतै नचाहिने मात्रामा केही डिसअर्डरहरू, केही डिस्चार्जहरू बगिरहेको छ, केही फिमेलको केसहरूमा केही अननेसरी होइन गन्ध भएको पानीहरू बगेको छ कि होइन, अनयुजुअल ब्लिडिङ चाहिने भन्दा पनि धेरै ब्लिडिङ भइरहेको छ कि, कानबाट ब्लिडिङ आयो होइन, सानो कट आउँदा बित्तिकै पनि ब्लिडिङ भएको भएछ भने के बुझ्नु भन्दाखेरि त्यो क्यान्सर हुनसक्छ कि भन्ने एउटा चाहिँ शङ्का मात्रै राख्ने हो है, बुझ्न एउटा स्कोप मात्रै राख्ने। डीबाट भनेको के बुझ्ने भन्दाखेरि थिकनिङ अफ अथवा लम्प इन the body. हाम्रो बडीमा केही न केही के हुन्छ, डल्लोहरू निस्किने। सो डल्लो निस्किनु भन्न बित्तिकै हाम्रो क्यान्सर हुन्छ भन्ने बुझ्नुहुन्न। डल्लो अर्को एउटा के कारणले हुन्छ भन्दाखेरि एउटा सिस्ट पनि हुन्छ, नन क्यान्सरस डल्लो पनि निस्किन्छ। जस्तै यो ठाउँमा मेरो रिस्टमा के हुन्छ, एउटा सानो डल्लो निस्क्यो अरे, मासुको थोप्लो निस्क्यो सपोज है, यस्तो मासुको थोप्लो निस्क्यो भने त्यो डल्लो निस्किँदैमा क्यान्सर भन्ने होइन। तर कुनै कतै लम्प निस्क्यो अरे, सानो एउटा डल्लो निस्क्यो, यहाँ बडीमा निस्क्यो, पछाडि दुई चारवटा निस्क्यो भने के बुझ्नु भन्दाखेरि यो क्यान्सरस हो कि होइन भन्ने कुरा चाहिँ कन्फर्म गर्नको लागि एकचोटि गएर चेकअप गराउनु पर्यो। अर्को भनेको के बुझ्नु भन्दाखेरि आइट भनेको इन्डाइजेसन। हामीले खाना खायो अथवा डिफिकल्टी इन सोलोइङ, खाना खाने बेलामा हामीले निल्न गाह्रो भइदिने होइन, खाएको खानाहरू छिट्टै नपच्ने, 2 दिन 3 दिनसम्म पनि एकदम डम्म बस्ने भने मेरो कतै समस्या छ, पेटमा कतै अब एबनर्मल ग्रोथ भइरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ, त्यो लक्षणहरू देख्न सक्छौँ है। अर्को भनेको ओभियस चेन्ज इन what अथवा मोल। हाम्रो के हुन्छ भन्दाखेरि वाट हामीले त्यो ठेउला जस्तै हुन्छ नि होइन, त्यो चाहिँ पहिला सानो थियो अरे होइन, त्यो बिस्तारै बिस्तारै ठुलो हुँदै, सानो एउटा डल्लो मात्रै निस्क्यो, त्यो ठुलो हुँदै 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 गइरहेको छ भने त्यो चाहिँ क्यान्सरस हो कि भनेर हामीले चाहिँ एबनर्मल चाहिने भन्दा धेरै चेन्ज भयो भने के बुझ्नु भन्दाखेरि क्यान्सरस हो कि भनेर हामीले एउटा सस्पेक्ट गर्न सक्छौँ, त्यो लक्षण हेर्न सक्छौँ। अर्को भनेको कफ अर होर्सनेस, हामीले खोकी चाहिने भन्दा पनि अब खोकी एकदम सुक्खापन धेरै हुने होइन, धेरै खोकी लाग्ने, प्रायः त रक्सी खाने मान्छेको खोकी लागिसकेपछि सन्चो हुन त्यसै गाह्रो हुन्छ होइन, धुवाँ धुलोमा काम गर्ने मान्छेहरूको होइन, चुरोट खाने मान्छेहरूको रक्सी एकदम त्यो के हुन्छ भन्दाखेरि लागिसकेपछि निको हुन धेरै गाह्रो लाग्छ है। सो हर्सनेस भनेको भोइस एकदम अचानक चेन्ज भयो, भोइस त्यो छिट्टै ठिक नहुने समस्या छ भने त्यो पनि लक्षण हुनसक्छ है। सो यी 4-5वटा हामीले लक्षण हेर्न सक्छौँ होइन, जुन चाहिँ केमा देख्न सकिन्छ त, that is we can seen in case of the cancer, कोही मान्छेलाई क्यान्सर छ भने है। र अर्को कमन टाइप्स अफ क्यान्सर भनेको के के हुन सक्ला त? सो फर्स्ट क्यान्सर भनेको लङ क्यान्सर हो। लङ क्यान्सर भनेको महिलामा सबभन्दा धेरै क्यान्सर भनेको ब्रेस्ट क्यान्सर हुन्छ भने ब्रेस्ट र सर्भिकको क्यान्सर हुन्छ, पाठेघरको क्यान्सरहरू बढ्दै क्रममा छ भने त्यो मेलहरूमा सबभन्दा धेरै हुने भनेको लङ क्यान्सर। किन लङ क्यान्सर हुन्छ भन्दाखेरि प्रायः मान्छेहरू एक्सपोज हुन्छ के छ त स्मोकिङसँग, कि आफू चुरोट खान्छ, त्यहाँ साथीभाइहरू बसेको छ, एक साथी चुरोट खाँदैछ भने त्यहाँ म पनि बस्छु पक्कै।
सो त्यो चुरोट खाने मान्छेभन्दा पनि त्यहाँ बसेको मान्छे जो स्मोकिङको धुवाँ लिन्छ नि, त्यसलाई अलिक 2% चाहिँ अलिक धेरै इफेक्ट गर्छ, किनभने त्यो रेगुलर रूपमा त खाएको छैन नि त। अनि अर्कोको त बडी त एडजस्ट गरिसकेको छ, रेसिस्टेन्स भइसकेको छ खाँदै खाँदै। सो त्यो मान्छे अचानक एक्सपोज भयो भने त्यसलाई अलिक धेरै इफेक्ट देख्न सकिन्छ है। सो लङ क्यान्सर सबभन्दा वर्ल्डमा सबभन्दा धेरै मान्छे मर्ने भनेको लङ क्यान्सरबाट हो। र अर्को भनेको ब्लड क्यान्सर। ब्लड क्यान्सर भनेको कस्तो क्यान्सर हो भनेको लङ भनेको हाम्रो फोक्सोको क्यान्सर भयो भने, लङ भनेको हाम्रो फोक्सोको क्यान्सर भयो भने हाम्रो ब्लड क्यान्सर भनेको ब्लडमा हुने क्यान्सरलाई हामीले ब्लड क्यान्सर भन्न सक्छौँ है। सो ब्लड क्यान्सरमा के हुनसक्छ त? ब्लड क्यान्सरमा मेनली हुने भनेको हाम्रो डब्लुबिसी चाहिने भन्दा पनि एक्सेस रूपमा बढिन्छ है। So which is also called as leukemia भन्छौँ, एक्सेस डब्लुबिसी अनकन्ट्रोल। जस्तै नर्मल डब्लुबिसी यदि हाम्रो 7,000देखि 10,000 11,000सम्म एउटा रेन्जमा छ भने 20,000, 15,000, 16,000 चाहिँ एउटा नर्मलै हो होइन, केही इन्फेक्सन मात्रै देखाएको। तर होइन 50,000 एकैचोटि 5 गुणा बढ्ने, 1,20,000, 1,10,000 त्यस्तो छ भने त्यो ब्लड क्यान्सर हो भनेर हामीले सस्पेक्ट गर्न सक्छौँ है। अर्को भनेको ब्रेन क्यान्सर। ब्रेन क्यान्सर भनेको अर्को टाइप्स के भयो त? ब्रेनमा क्यान्सर। ब्रेन क्यान्सर भनेको हाम्रो दिमागमा प्रायः क्यान्सर भइदिने होइन, दिमागमा कतै चाहिँ कुनै ट्युमरहरू निस्किदिने होइन, कतै गएर ब्लकेज गराइदिने। अर्को ब्रेस्ट क्यान्सर। ब्रेस्ट क्यान्सर भनेको मेनली देख्ने भनेको हामीले फिमेलको केसमा हो। फिमेलको क्यान्सरमा ब्रेस्ट क्यान्सर किन हुँदै जान्छ भन्दाखेरि जब मान्छे एकचोटि बच्चा, अब मानौ गर्भवती भएको मान्छे जब बच्चा जन्माउँछ नि, उसले के गर्छ भन्दाखेरि मेरो फिगर डिस्टर्ब हुन्छ, मेरो फिगर चेन्ज हुन्छ भनेर उसले बच्चालाई दुधै खुवाउँदैन। सो जब बच्चालाई दुध खुवाएन भने के हुन्छ त? त्यहाँ दुध चाहिँ त्यही जम्मा भएर बसिरहेको हुन्छ। त्यो दुध के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै त्यो डल्लो हुँदै जान्छ होइन। अनि त्यो छाती के हुन्छ, पुरै साह्रो ढुङ्गा जस्तै बिस्तारै बिस्तारै डल्लो निस्किन्छ र साह्रो ढुङ्गा जस्तै साह्रो भइदिन्छ, जसले गर्दा के हुन्छ, ब्रेस्टको क्यान्सरहरू हुन सक्छ। त्यही भएर छातीलाई जहिले पनि मसाज गरिराख्नुपर्छ होइन, आफूले सेल्फ गर्ने, आफूले त्यो सेल्फ गरिसकेपछि त्यहाँ मजाले सर्कुलेसन हुन्छ, केही कुराहरू जम्न सक्दैन होइन। त्यो एकदम एक्सेस रूपमा बढ्दै गइरहेको छ त्यो समस्याहरू, त्यसको लागि मान्नु पर्ने कुरा केही छैन र त्यसले मसाज मजाले गर्ने होइन। अनि यदि गर्भवती महिला हुनुहुन्छ भने आफूलाई आफूभित्र त्यहाँ ब्रेस्टमा भएको बच्चाको जुन दुध हुन्छ होइन, त्यो दुध मजाले चुसाउनुपर्छ बच्चालाई, जसले गर्दा एकदम बच्चाको लागि त्यसले पोसिलो खाना हुन्छ होइन। त्यो बडीमा एकदम पुरै एन्टिबायोटिकको रूपमा त्यसले काम गर्छ, बच्चालाई रोगहरूबाट बचाउन पनि एकदम धेरै रूपमा मद्दत गर्छ। र अर्को भनेको तपाईँ महिलाको लागि पनि एकदम एकदम त्यो सेल्फै हो, सेल्फ डिफेन्सकै रूपमा काम गर्यो। अर्को भनेको स्किन क्यान्सर। स्किन क्यान्सर भनेको हाम्रो छालाहरूमा क्यान्सर हुने। छालामा क्यान्सर किन बढिन्छ भन्दाखेरि प्रायः हाम्रो केही कुराहरू एक्सपोज हुने भनेको के हो त? छाला है। सबभन्दा धेरै एक्सपोज हुने भनेको के हो त? छाला। छाला हामीले घाम चाहिने एक्सेस रूपमा है, टन्टला र पूर्व वैशाख जेठको घाममा एक्सेस रूपमा बढ्दै गयो भने कहिलेकाहीँ घाम सहन नसक्ने होइन, कोही बढी अब तराई रिजनमा बस्ने मान्छेहरू त त्यतिकै रेसिस्टेन्स भइसकेका हुन्छ, तर कोही मान्छे अब दिनभरि बच्चैदेखि घाममा नबसेको मान्छे अब अचानक त्यस्तो त एकदम धेरै घाममा एक्सपोज गराइदिने भने त्यस्तो मान्छेहरूलाई क्यान्सर हुने चान्स अलिक धेरै हुन्छ। त्यो पनि एउटा अर्को टाइप्स अफ क्यान्सर हुन्छ। ब्लड, ब्रेन, स्किन क्यान्सरहरू भयो, लङ क्यान्सरहरू भयो। अर्को पेटको cancer, stomach cancer. Stomach cancer भनेको अलिक एकदम क्रिटिकलै क्यान्सर हुन्छ, अलिक डेन्जरै हुन्छ, त्यो चाहिँ अलिक छिटै सर्दै पनि जान्छ होइन। अनि छिटै भनेको पेटको एउटा अर्गान्समा भइसकेपछि त्यो चाहिँ बिस्तारै बिस्तारै एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुँदै जान्छ होइन, सर्दै जान्छ। र यो 4-5वटा हाम्रो टाइप्स अफ क्यान्सर पढ्यो। टाइप्स अफ क्यान्सर पढिसकेपछि अब अर्को टपिकमा जाऊँ है। अब कसरी प्रिभेन्सन हुन सक्ने त? अब क्यान्सरबाट अब हामीले रिड्युसन कसरी गर्ने, कसरी बच्ने त? फर्स्ट कुरा के हो भन्दाखेरि you have to avoid the unnecessary habit like tobacco, chewing, alcoholic, excess रूपमा रक्सी खाने, टोबाकोहरू खाने, त्यहाँ भनेको डेन्जरै हुन्छ, त्यहाँ अलरेडी लेखिदिएको हुन्छ, त्यो चाहिँ अलि पुरै रूपमा ब्यान्ड गर्नु पऱ्यो होइन। खाँदैन यदि खानुपर्ने छ भने हामीले हेल्दी फ्रुट्सहरू खानुहोस्, भेजिटेबल्सहरू खानुहोस्, आफूले उब्जाएको भेजिटेबल्सहरू खानुहोस्, आफ्नो आँगनमा उब्जाएको भेजिटेबल्सहरू, फ्रुट्सहरू खानुहोस्। अनि बिहान नै छिट्टै उठ्नु पऱ्यो, टाइममा सुत्नु पऱ्यो, एक्सर्साइज रेगुलरली गर्नुहोस्, आफूले कुनै एउटा गेम खेल्नुहोस् होइन, इन्डोर आउटडोर, सकेसम्म आउटडोर एउटा गेम खेल्दा बिहान बिहान 2 घन्टा गेम खेल्नुहोस्, पसिना निकाल्नुहोस्। अर्को भनेको हामीले कतै घाममा निस्किँदैछ भने हाम्रो स्किनलाई केयर गर्नु पऱ्यो, स्किन सनस्क्रिनहरू युज गर्नु पर्ने। सबभन्दा बेस्ट भनेको अम्ब्रेला लिएर जानु पऱ्यो एकदम एक्सेस घाम छ भने। अनि हाम्रो टेक भ्याक्सिनहरू, आउने भ्याक्सिनहरू भयो, ह्युमन प्यापिलोमा, ह्युमन हेपाटाइटिस ह्युमन प्यापिलोमा भाइरसको जुन एचपिभीको भ्याक्सिनहरू लगाइरहेको हुन्छ होइन, हाम्रो देशको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा त्यो भ्याक्सिनहरू छुट्याउनु भएन, बच्चामा चाहिने सबै भ्याक्सिनहरू बच्चालाई दिनु पऱ्यो, खोप चाहिँ कहिले पनि नछुटाउनुहोस्। हेपाटाइटिस बीको भ्याक्सिनहरू पनि आउँछ, त्यो मजाले लगाइदिनुहोस्। अर्को भनेको हाम्रो बडीमा केही त्यस्तो समस्याहरू केही लक्षण देखिने बाद गएर छिटोभन्दा छिटो अर्ली स्टेजमै गएर चाहिँ रेगुलर हेल्थ चेकअप गराइराख्नु हो, त्यो पनि एउटा त्यहाँबाट पनि हामीले बच्न सक्छौँ। अर्को भनेको ट्रिटमेन्ट। अब यो त हामीले बच्ने उपाय भयो। अब ट्रिटमेन्ट यसको के के हुनसक्छ भन्दाखेरि अब कति क्यान्सर भइसकेर कुनै डल्लो निस्क्यो भने मेन ट्रिटमेन्ट भनेको त्यसलाई काटेर फाल्नु नै है सबभन्दा बेस्ट। अब त्यहाँ छ भने त्यसलाई औषधिले त्यो किल गरेर सम्भव हुँदैन है। सो यहाँ मानौ यो डल्लो निस्क्यो भने यो डल्लोलाई अब मानौ यो यहाँ एउटा डल्लो निस्किएको छ भने यसलाई के गर्नु पर्यो भन्दाखेरि यो काटेर निकालेर सिधै फाल्नु पर्यो। अनि यहाँ सर्जिकली रूपमा रिमुभ गरिदियो भने के हुन्छ त, यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्न सक्दैन, यसको जरै फालिदिनु पर्यो क्या मेन भनेको। जस्तै रुखलाई सुहाउनु छ भने त्यो रुखको जरा काट्नुपर्छ भने क्यान्सरलाई हटाउनको लागि पनि त्यो सर्जिकली रूपमा हटाउनु नै सबभन्दा बेस्ट ट्रिटमेन्ट भनेर भनिन्छ। अर्को भनेको कुनै इन्टरनल अर्गानहरूमा छ, ब्लड क्यान्सरहरू छ, ब्रेन क्यान्सर छ भने त्यसलाई हामीले गर्ने भनेको केमोथेरापीहरू दिन्छ, केमोथेरापीले कन्ट्रोल गर्छ। जस्तै यो सेल्सहरू एक्सेस रूपमा डिभाइड भइरहेको छ, मानव एक्सेस रूपमा डिभाइड भइरहेको छ भने त्यो सेल्सलाई अनकन्ट्रोल डिभिजनलाई रोक्नको लागि हामीले केमोथेरापी यानि यो यस्तो औषधि ड्रग्स हो जसले के गर्छ त हाम्रो क्यान्सरस सेल्सलाई मार्ने काम गर्छ है। केमोथेरापी दिइन्छ नेपालमा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा क्यान्सर, जस्तै भरतपुरको क्यान्सर हस्पिटल भयो होइन, काठमाडौँमा वीर हस्पिटलहरू भयो, डिफ्रेन्ट डिफ्रेन्ट यो चाहिँ अलि चाहिँ बेस्ट मानिन्छ होइन। बिपी कोइराला क्यान्सर हस्पिटल भयो, त्यो यी हस्पिटलहरू के हुन्छ भन्दा क्यान्सरको लागि मेनली बेसिकली फोकस गरिन्छ है। अर्को भनेको रेडियोथेरापी दिन्छ। रेडियोथेरापीमा पनि के हुन्छ भन्दाखेरि युभी रेजहरू चाहिँ हाई एनर्जीको रेजहरू प्रोभाइड गर्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि त्यो क्यान्सरहरू सेल्सहरूलाई कन्ट्रोल गर्ने काम गर्छ, मार्ने काम गर्छ। अनि इम्युनोथेरापी भनेको अरू केही होइन, हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्नको लागि केही औषधिहरू दिन्छ, इम्युन सिस्टमलाई स्ट्रङ बनाउनको लागि, त्यसलाई बचाउनको लागि, that is called immunotherapy भन्न सक्छौँ होइन। अनि हामीले एक्सेस रूपमा जङ्क फुडहरू चाहिँ खानु भएन, सकेसम्म आफ्नो रेगुलर हेल्दी हेबिट्सहरू एडप्ट गर्नु पऱ्यो होइन, आफ्नो स्वास्थ्यलाई ध्यान दिनु पऱ्यो। चाहिँ बेसिकली चाहिँ प्रिभेन्टिभ मेजर र ट्रिटमेन्ट चाहिँ हामीले यतिसम्म लिन सक्छौँ है। अब त्यसपछि मेन की मेसेज तपाईँहरूलाई के हो भन्दाखेरि early detection of the cancer is the best cure है। सो क्यान्सर बढ्नुभन्दाखेरि छिट्टो थाहा हुन बित्तिकै के त्यसलाई ट्रिटमेन्ट गरिहाल्नुहोस्। डिटेक्सन कोही मान्छेलाई आफन्तहरूले त्यस्तो देख्दैछ भने कन्फर्म गरिहाल्ने क्या। त्यसको क्यान्सरको फ्री टेस्ट हुन्छ, उपचार पनि 1-2 लाखसम्म फ्री नै हुन्छ, त्यसमा केही डराउनु पर्ने कुरा हुँदैन होइन, ढाँटिनु पर्ने कुरा हुँदैन। क्यान्सरको नेपाल सरकारले निःशुल्क पनि व्यवस्था गरिदिएको छ होइन। त्यही भएर डिटेक्सन त्यस्तो शङ्का लाग्छ भने मजाले चेक गराउनुहोस् होइन, जानुहोस्। त्यसको उपचारहरू पनि कोही मान्छेलाई एचआइभी एड्सहरू लागेको छ भने त्यसको पनि सरकारी हस्पिटलहरूमा होइन, डिफ्रेन्ट डिफ्रेन्ट हस्पिटलमा, भरतपुर हस्पिटल भयो होइन, काठमाडौँको डिफ्रेन्ट डिफ्रेन्ट ठुला ठुला हस्पिटल भयो, त्यसमा सरकारीमै जानुहोस्, चेकअप गराउनुहोस्। कन्फर्म गरिसकेपछि एचआइभी एड्सको पनि ट्रिटमेन्ट पुरै फ्री निःशुल्क हुन्छ, औषधि लाग्दैन र त्यो सबै कुरा चाहिँ लाज मान्नु पर्दैन, त्यो गोप्य हुन्छ। सो त्यसलाई चाहिँ हामीले ह्यान्डल विथ केयर र अर्ली डिटेक्सन गरेर ट्रिटमेन्ट चाहिँ छिटोभन्दा छिटो गर्नु र अवेरनेस फैलाउनु पर्यो। आफूले सिकेको कुराहरू कम्तीमा 3 जना मानिसलाई फैलाउनुहोस् है, 3 जना। अनि हेल्दी हेबिट आफूले पनि एडप्ट गर्ने, आफ्नो फ्यामिलीमा भएको सबैलाई पनि एडप्ट गर्न लगाउने। अनि यसरी हामीले आफू बचाउँ र सबैलाई बचाउँ है। त्यसो भए मनमा लाग्ला सर क्यान्सर लागेको मान्छेलाई के पुरै सुहाए कामै नलाग्ने हो त? सो काम लाग्ने होइन, त्यसलाई बचाउन सकिन्छ, 10 वर्ष 15 वर्ष मजाले बचाउन सकिन्छ, टेन्सन नलिनुहोस्। त्यसलाई अब हामीले के गर्नु पर्यो, त्यसले मानव कसैलाई भयो भने अब मेन चाहिँ हामीले दिने भनेको सब सिम्पल सपोर्टिभ, उसलाई एकदम टाइम टाइममा स्ट्रङ हुनुपर्छ, त्यसको जर्नीलाई अलिक कम्फर्टेबल बनाइदिने, सपोर्ट गरिराख्नु पर्ने हुन्छ, उसलाई एक्लोपनमा नछोड्नु, केही काममा इङ्गेज गराइदिनुपर्छ हामीले। त्यसपछि त्यो मान्छेलाई इन्करेज गरिदिनु पर्यो, हरेक सानो सानो स्टेपमा आज खुसी, सकेसम्म खुसी बनाउन खोज्नु पर्यो होइन। हरेक सानो सानो स्टेपमा उसलाई खुसी बनाउन, सानो सानो कुरामा खुसी बनाइराख्नु पर्यो होइन। अनि त्यसरी के हुन्छ भन्दाखेरि मान्छे स्ट्रङ हुन्छ, इम्युनिटी पावर पनि अलिक मजाले लड्न सक्छ। अर्को भनेको उसलाई केयर गर्नु पर्यो, खानेकुराहरूदेखि लिएर पर्सनली उसको हेबिटदेखि लिएर त्यसलाई नचाहिने हेबिटहरू छ भने बन्द गर्नु पर्यो होइन। अनि बाँच होप दिनु पर्यो, ए क्यान्सर भएको मान्छे अब कामै नलाग्ने, बाँच्नै नसक्ने भन्ने हुँदैन। त्यसैले जहिले पनि हामीले एउटा आशा दिनुपर्छ। सबभन्दा आशा दिनु भनेको मम्मीले हो, मम्मीले दिएको आशा चाहिँ सबभन्दा बेस्ट एन्ड स्ट्रङ हुन्छ।
त्यही भएर आशा दिनुहोस्, उसलाई बिलिभ गर्न आउनुहोस्, you can definitely recover, stay हुन सक्छौ, ट्रिटमेन्ट पोसिबल हुन्छ। त्यस्तो अर्ली डिटेक्सन भयो भने मान्छे मजाले बाँचिरहेको हुन्छ। त्यसलाई मोटिभेसन, बाँच्नको लागि हामीले मोटिभेट गरिराख्नु पऱ्यो होइन। Life is very important. जीवन चाहिँ अब आइसकेपछि जीवन चाहिँ हामीले जसरी दुःख, जे जस्तो दुःख आए पनि त्यसलाई भोगेर सम्हाल्दै बाँच्नुपर्छ होइन। त्यसपछि जेन्टल हुनु पऱ्यो, कम्फर्टेबल लाइफमा कम्फर्ट सकेसम्म बस्ने, सबैको मायाको साथ हामीले त्यसलाई मायाको साथ सक्यो भने 10 15 वर्ष 20 वर्ष मजाले त्यो मान्छे बाँच्न सक्छ, यदि यङ छ भने यङको केसमा है। ल त्यसलाई अब विक बनाउनु हुँदैन, नेगेटिभ कुराहरूसँग नजिक दिनु हुँदैन होइन, नेगेटिभ इम्प्याक्टहरू पार्नु हुँदैन। र यही हो, आफू सन्देश सिकिसकेपछि अरूलाई पनि पठाउनुहोस्, सिक्नुहोस् र सिकेको कुराहरू चाहिँ अरूलाई फैलाउनुहोस्। Okay, thank you, see you next video.